त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज बिहान भएको सौर्य एअरलाइन्सको जहाज दुर्घटनामा 18 जनाको ज्यान गएको छ। जहाजका क्याप्टेनको सकुशल उद्धार गरिएको छ। दुर्घटना भएको जहाजमा सौर्य एयरलाइन्सकै प्राविधिक र इन्जिनियरहरू रहेका प्रहरीले जनाएको छ। नेपाल प्रहरीका प्रवक्ता दानबहादुर कार्कीले दिनुभएको जानकारी अनुसार जहाजमा 17 जना प्राविधिक र इन्जिनियर तथा 2 जना चालक दलका सदस्य थिए। जहाजका क्याप्टेन मनिष शाक्यलाई उद्धार गरेर केएमसी अस्पतालमा लगिएको पनि उहाँले बताउनुभयो। शाक्यको टाउकोमा चोट लागेको छ। दुर्घटनास्थलबाट 18 जनाको शव निकालिएको नेपाली सेनाले जानकारी दिएको छ। बिहान 11 बजेतिर पोखरा उड्ने क्रममा सौर्य एयरलाइन्सको जहाज धावन मार्ग छाडिसकेपछि भुइँमा बजारिएको हो। भुइँमा बजारिएपछि जहाजमा लागेको आगो निभाइएको छ। इन्जिन परीक्षणका लागि प्राविधिक र इन्जिनियर लिएर जहाज पोखरातर्फ उड्न लागेको बुझिएको छ।